यी हुन् पाल्पा रानीकुवाका अरुण राणा, जसको 9 वर्षको कलिलो उमेरमा दुवै खुट्टा नचल्ने भयो।
मलाई चाहिँ यो डक्टरको लापरवाहीले गर्दाखेरि, यो गलत सुईले गर्दाखेरि म यस्तो भएको।
गायनमा अत्याधिक रुचि भएका अरुण अहिले व्हिलचेयरको सहायताले यताउता गर्छन्। आफ्नो दैनिकी चलाउन उनी कपाल काट्ने, मुढा बुन्नेदेखि अगरबत्ती बनाउनेसम्म काम गर्छन्। उनको गायनप्रतिको रुचि र उनको अवस्थाको बारेमा ओरिजिनल खबर युनिटले जानकारी पाएपछि उनी बसेको ठाउँसम्म पुगेर एउटा अन्तर्वार्ता तयार पारेको छ। कृपया पुरा अन्तर्वार्ता हेर्नुहोला, साथै धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको विभिन्न एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएका छौँ र तपाईँहरूले रुचाइदिइराख्नु भएको छ। त्यस्तै नयाँ प्रतिभा ल्याउने क्रममा आज हाम्रो युनिट पाल्पाको रानीकुवा भन्ने ठाउँमा आइपुगेको छ र एकजना यहाँ दाईलाई भेटेका छौँ। एकदमै मिठो गीत गाउनुहुन्छ, अरुण राणा हुनुहुन्छ। एकदमै मिठो गीत गाउनुहुँदो रहेछ, लोकगीतहरू उहाँले विशेष गरी गाउनुहुँदो रहेछ। उहाँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ तर उहाँको स्वर भन्ने एकदमै राम्रो छ। उहाँको यो अपाङ्गता के भएर भएको हो र उहाँको स्वर कस्तो छ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई देखाउँदैछु। सुरुमा चाहिँ उहाँको परिचय माग्छु र हजुरलाई सुरुमा चाहिँ नमस्कार दाई।
हजुर नमस्कार, मेरो नाम अरुण राणा, मेरो घर फोक्सिङकोट हो, पाल्पा फोक्सिङकोट।
हजुर, यो ठाउँको नाम रानीकुवा पनि भन्दो रहेछ है।
हजुर, म बस्ने चाहिँ यहाँ पाल्पा रानीकुवा मालमल भन्ने ठाउँमा एउटा संस्थामा, यो समूहमा बस्छु म।
हजुर, ए भनेपछि यो चाहिँ तपाईँ यहाँ बस्ने चाहिँ यो संस्था हो।
हजुर हजुर
ए जस्तो अब तपाईँको यो शारीरिक रूपमा तपाईँ अपाङ्ग हुनुहुँदो रहेछ होइन, जस्तो अब तपाईँलाई चाहिँ यो खुट्टा चाहिँ तपाईँको सुकेको रहेछ होइन, यो कसरी भयो?
हजुर हजुर हजुर।
यो सुरुमा चाहिँ यो जान्न चाहेँ मैले, त्यसपछि तपाईँको प्रतिभा एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, त्योतिर जान्छु म। सुरुमा चाहिँ यो भनिदिनु न, यो कसरी भयो, के भएको थियो?
यो मेरो चाहिँ ज्वरो आउने, पखालो लाग्ने त्यस्तो हुँदाखेरि चाहिँ अनि चाहिँ हस्पिटलमा बाबाले लानुभएको। अनि त्यसपछि मलाई चाहिँ यो डक्टरको लापरवाहीले गर्दाखेरि, यो गलत सुईले गर्दाखेरि म यस्तो भएको। पहिले चाहिँ मेरो खुट्टाहरू चाहिँ केही पनि थाहा नहुने, अनि चाहिँ त्यसपछि टोयलेट बस्नलाई पनि धेरै समस्या हुन्थ्यो। अनि चाहिँ आजभोलि चाहिँ मेरो खुट्टाहरूबाट अब चल्ने यताउति उस चाहिँ भएछ। पहिले चाहिँ मेरो खुट्टाबाट रगत पनि आउँथेन।
हजुर, भनेपछि तपाईँको यो डक्टरको लापरवाहीले भन्नुभयो होइन, पहिला कहाँ हुँदा चाहिँ यो यस्तो भएको थियो?
इन्डियाको सोनीपत भन्ने ठाउँमा।
ए भनेपछि तपाईँ पहिला भारतमा काम गर्न जानुभएको थियो?
हजुर हजुर
भनेपछि काम गर्न जाँदाखेरि चाहिँ त्यस्तै के के अब यो लागेर भन्नुभयो होइन, पखालाहरू चलेर भन्नुभयो होइन, त्यस पछाडि गलत सुई लगाएको कारणले चाहिँ यस्तो भएको हो।
हजुर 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 हजुर, इन्डियामै।
भनेपछि इन्डियामै उपचार गर्दा। ए भनेपछि तपाईँहरूले त्यसपछि कुनै खालको उयो गर्नु भएन, त्यो कसरी थाहा पाउनुभयो पछि गलत सुई लगाएको रहेछ भनेर चाहिँ?
अनि चाहिँ पछि अब आजभोलि अब यस्तो उसमा देखाउँदाखेरि चाहिँ म फिजियोथेरापीमा यताउति उ गर्दा पनि अब के भन्ने,
त्यस्तो देखाउँदा थाहा पाउनुभयो भनौँ न, अरूले भनिदिनु भयो होइन। ठिक छ, अब तपाईँको यो पक्कै पनि यो पहिलो अन्तर्वार्ता होला, त्यसैले तपाईँले अलिकति नर्भस हुनुभएको क्या हो?
हजुर हजुर
ए होइन, ठिक छ, त्यो एकदमै कुल हुनु होला होइन, किनभने त्यस्तो केही फरक पनि पर्दैन होइन। जस्तो अब तपाईँको यो अवस्था रहेछ, तर अब अहिले त तपाईँ एकदमै यो व्हिलचेयरमा बसेर हिँड्नु पनि हुँदो रहेछ होइन। ठिक छ, अब तपाईँको प्रतिभा अलिकति सुनौँ होइन, एकदमै मिठो गीत गाउनु हुँदो रहेछ।
हजुर।
अब यो कुरालाई कोट्यायो भने अलिकति अप्ठ्यारो पनि होला तपाईँलाई भन्न पनि होइन, यस्तो कुरालाई। ठिक छ, तपाईँको गीत सुनौँ। सुरुमा कुन गीत सुनाउनुहुन्छ त सुरुमा?
मेरो चाहिँ यो पाल्पाकै विषयको एउटा गीत एकदम मलाई सानैदेखि कुनामा बसेर मैले गुनगुनाउने एउटा गीत मैले गाउँछु।
हजुर
अनि चाहिँ उहाँ सुमन सरलाई पनि मैले सम्झिन्छु, उहाँले पनि मलाई धेरै सुझाव सल्लाहहरू दिनुहुन्छ।
हजुर,
अनि चाहिँ मैले एउटा छोटो गीत गाउँछु।
हुन्छ।
कलिलो जोबानमा पर्यो साह्रै पिर, घर त मेरो पाल्पाको रामपुरा, कहीँ गए नि भएन काम पुरा, दुई खोलीको शिर। कलिलो जोबानमा पर्यो सारै हजुर।
यो गीत है, यो चाहिँ अब पाल्पाकै बारेमा रहेछ। भन्छ जस्तै यो कसले गाउनुभएको थियो, कसको सिर्जना हो यो चाहिँ?
यो बद्री पङ्गिनी दाजुको।
ए उहाँले गाउनुभएको थियो है। भनेपछि एकदमै मिठो पनि रहेछ, तपाईँले पनि एकदमै राम्रो स्वरमा गाइदिनु भयो होइन।
हजुर हजुर
जस्तो अब अरू तपाईँलाई कस्तो कस्तो खालको गीत गाउन मनपर्छ कि लोक मात्रै प्रायः गाउनुहुन्छ तपाईँले?
हजुर, मलाई लोक धेरै जस्तो मैले लोकै गाउँछु, सालैजोहरू मलाई मनपर्छ।
सालैजो पनि गाउनुहुन्छ है।
हजुर,
भनेपछि कुनै त्यस्तो भाका अब एउटा कुनै गीत सम्झिनु भएको छ अहिले?
यो सालेजो भाकाको।
हजुर हजुर,
हजुर।
हुन्छ,
हातान सिनाई बजार झेले रामेले सालैजो जुनेली रातैमा आकाशमा जुन छ मन खुसी हुन्छ सालैजो मायालु सातैमा हो र माया ख्याल होइन साँचो सालैजो मायालु सातैमा यति प्यारो मायाको साथ झल्को लाग्छ नौ दिन नौ रात, यति प्यारो मायाको साथ झल्को लाग्छ नौ दिन नौ रात, झल्को लाग्छ नौ दिन नौ रात। हजुर।
एकदमै मिठो, यो पनि एकदमै राम्रो गाइदिनु भयो होइन, सालैजो भाका थियो। जस्तो अब हजुरको म अलिकति फ्यामिलीको कुरा पनि सोध्छु ल। फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ अहिले?
अहिले चाहिँ आमा हुनुहुन्छ, बुवा, दाईहरू, भाउजूहरू, भाइहरू, बहिनी। अनि चाहिँ मैले चाहिँ अस्ति फागुनको 17 गते चाहिँ बिहा भएको, यो आउँदो फागुनमा चाहिँ 1 वर्ष हुन्छ 17 गते।
ए भनेपछि तपाईँको श्रीमती पनि हुनुहुन्छ होइन त?
हजुर हजुर
हजुर, पक्कै पनि। जस्तो अब तपाईँले गीतको तपाईँको रुचि रहेछ होइन, जस्तो अब गीतमा रुचि भयो तर पनि तपाईँ भारतमा काम गर्न पनि जानुभएको रहेछ होइन, र त्यसपछि अब नेपालमा आएर त्यस्तो गीत सङ्गीतप्रति चाहिँ लाग्नु भएन कि अब त्यस्तो चाहना भइ भइकन पनि अवसर नपाएर हो कि के थियो त्यो चाहिँ?
हजुर हजुर हजुर। मैले चाहिँ पहिले चाहिँ अब एउटा म विकट ठाउँमा हुर्किएको, मैले चाहिँ एउटा कुनामा गीत गाएर बस्थेँ म।
हजुर।
अरूको मान्छेको, बाहिरको मान्छेको अगाडि चाहिँ मलाई गाउनका लागि एकदम लाज लाग्थ्यो कि यो जुन यो सुमन सरहरूले जुन प्रतिभाको खोजी कार्यक्रमहरू ल्याउनु भयो, अनि चाहिँ त्यो कार्यक्रममा मैले भाग लिएँ। अनि चाहिँ त्यसमा उ गरेदेखि म अहिले एउटा गाउने, अहिले चाहिँ सबैको अगाडि चाहिँ म गाउने सक्ने भएको छु अहिले।
ए भनेपछि विशेष गरी चाहिँ तपाईँलाई अब त्यो एक खालको लाज पनि थियो पहिला चाहिँ गाउनको लागि।
हजुर हजुर
भनेपछि तपाईँले यस्तो राम्रो स्वर हुँदा हुँदै पनि अब अवसर पनि पाउनु भएन र आफूले देखाउन पनि नसक्नु भएको हो।
हजुर हजुर हजुर
ठिक छ, पक्कै पनि अब हामीले आज मिडिया मार्फत तपाईँलाई देखाउँदैछौँ होइन, तपाईँलाई धेरै दर्शकले हेर्नुहुनेछ, त्यही भएर तपाईँले चाहिँ एकदम मिठो मिठो गीत गाउनुहुन्छ होला होइन, पक्कै पनि गाइदिनु होला भन्छु म चाहिँ होइन।
हजुर हजुर
जस्तो अब तपाईँले लोकदोहोरी गाउनुहुन्छ होइन, म केही गीतहरू चाहिँ म सजेस्ट गर्छु है त तपाईँलाई। जस्तो प्रकाश सपुतले गाउनुभएको बोल माया गीत एकदमै मिठो छ होइन, एकदमै मर्मस्पर्शी गीत छ नि, त्यो चाहिँ गाउनुहुन्छ भन्न तपाईँले?
हजुर। मलाई चाहिँ त्यो चाहिँ अलिअलि त गाउँछु, त्यो पुरै टुक्काहरू त खासै थाहा छैन अलिअलि।
हजुर हुन्छ, जति आउँछ तपाईँलाई अब कति सम्झिनु भएको छ?
हस् सर। के
अलि बिर्सिनु भयो भने ठिकै छ। अब तपाईँले कुन सम्झिनु भएको छ त अहिले झट्टै सम्झिँदा चाहिँ?
हजुर
कुन गीत सम्झिनु भएको छ अहिले गाइहाल्ने खालको त्यस्तै सम्झिनु भएको छ कुनै? अथवा अहिले सालको पात त अहिले धेरै चर्चित छ नि गीत, सालको पातको टपरी भन्ने।
हजुर, त्यो गीत मैले छोटो गाउँछु है।
हुन्छ
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै सालको पात तपरी हुने, हे बरै नहुने सल्लाह हो।
हुन्छ, अब हजुरले बोल माया हुन्छ नि, बोल माया अब एकदम चर्चित गीत छ प्रकाश सपुत दाईको, त्यो गुनगुनाउनु न त अलिकति थोरै दर्शकको लागि।
हस्, उहाँ प्रकाश दाजुलाई पनि म हार्दिक सम्मान गर्छु। म उहाँको गीत गाउँछु छोटो। जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भर एक मुठी सास मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे भर फर्किने आस मात्रै। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अलमल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अलमल, तिम्रै बोली छ मलाई अलमल। परदेशीको हुँदैन भर, हे भर फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्रै। हजुर,
एकदमै मिठो, एकदमै मिठो गाइदिनु भयो होइन। यो गीतै आफैमा राम्रो पनि छ होइन।
हजुर
जस्तो अब तपाईँले चाहिँ गीत सङ्गीतप्रति अब घरमा गुनगुनाउने चाहिँ सानैदेखि गुनगुनाउनुहुन्थ्यो कि अब अलिक पछि ठुलो भएपछि मेरो स्वर पनि राम्रै रहेछ भन्ने लागेको थियो? अब तपाईँ अलिकति गाउन अप्ठ्यारो मान्नुभयो सुरुमा भन्नुभयो होइन अघि, कस्तो थियो, सानैदेखि गाउनुहुन्थ्यो या अलिक पछि त्यो के थियो?
हजुर हजुर। मैले चाहिँ पछि गाएको, अब घरै कुनामा बसेर त्यो अब कुनामा बसेर गाइरहने, अनि चाहिँ अरूको मान्छेको अगाडि चाहिँ म एउटा गाउन चाहिँ मैले सक्थेन।
हजुर हजुर, भनेपछि अहिले चाहिँ फेरि सक्नुहुन्छ?
हजुर, जुन प्रतिभाको खोजी ल्याउनु भयो अनि त्यसमा अब चाहिँ घरका परिवारहरूले तिम्रो राम्रो स्वर छ, अनि चाहिँ तिम्रो राम्रो स्वर छ, भाग लिन पर्छ भन्ने उ गर्नुभयो घरका उहरूले, अनि चाहिँ अरू बाहिरको साथीहरूले पनि, अनि चाहिँ सुमन सरहरू, अनि चाहिँ अरू सरहरूले पनि भन्नुभयो।
हजुर। ए, त्यसपछि तपाईँ जानु हजुर
उहाँहरूको उसबाट म अहिले यतिको अरूको दर्शकको अगाडि चाहिँ म गाउन सक्ने भएको छु।
गाउन सक्ने हुनुभयो होइन।
हजुर सर।
भनेपछि त्यसरी अब हुन्छ नि कम्पिटिसनहरूमा जाने खालको चाहिँ तपाईँलाई वातावरण मिलो मिलेन कहिले जस्तो हुन्छ नि, अथवा यहाँ लोकल कम्पिटिसनहरू पनि भइरहेको हुन्छ, जस्तो लोकदोहोरी गाउनेकै कम्पिटिसन होला होइन, त्यस्तोमा चाहिँ तपाईँ जाने अवसर पाउनुभयो भएन? अब तपाईँलाई अलिकति यो शरीरले नदिन पनि सकेको हुन्छ कहिलेकाहीँ होइन, अथवा त्यो खालको अवसर नहुन सक्छ, के थियो त्यो चाहिँ?
म चाहिँ अहिलेसम्म त्यस्तो त उसमा त गएको छैन। अस्ति यो पाल्पाको त्यो पाल्पा आइडलमा त्यसमा चाहिँ भाग लिएको मैले।
हजुर, भनेपछि त्यहाँ कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो जजहरूले?
हजुर, उहाँ चाहिँ अब स्वरमा अब चाहिँ त्यो त उच्चारण हुने त्यस्तो उसहरू चाहिँ सुधार्न पर्छ भन्ने त्यस्तो।
ए, त्यसो भन्नुभएको थियो होइन।
हजुर हजुर।
ए, भनेपछि जस्तो अब तपाईँलाई हुन्छ नि अन्य साथीभाइहरूले पनि अब गाउन लाउनुहुन्छ होला कहिलेकाहीँ होइन, राम्रो स्वर हुनेलाई त धेरै लाउनुहुन्छ नि त, उहाँहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई?
गीतमा चाहिँ निरन्तर उ गर्नुपर्छ, गाउनु बिचमा छोड्नुहुन्न, गाइरहन पर्छ भनेर सुझाव सल्लाहहरू चाहिँ दिनुहुन्छ।
दिनुहुन्छ होइन?
हजुर हजुर।
भन्छ अनि फ्यामिलीमा चाहिँ कस्तो सपोर्ट छ नि तपाईँलाई अब गीत गाउने कुराहरूमा हुन्छ नि, उहाँहरूले चाहिँ अब तपाईँ गीत गाउनु अझै प्रोत्साहन गर्नुहुन्छ कि उहाँहरूले चाहिँ अब ठिकै छ नगाउँदा पनि हुन्छ, अब ए भइसक्यो भन्ने पनि हुन्छ कि के छ त्यो चाहिँ?
होइन, घर परिवारबाट त्यस्तो उसबाट त सपोर्ट चाहिँ भएछ। अब चाहिँ गाउनुपर्छ, अब गीत गाइरहनु पर्छ, तिम्रो स्वर राम्रो छ भन्दै।
प्रोत्साहन चाहिँ गर्नुहुन्छ होइन?
हजुर हजुर।
पक्कै पनि। र तपाईँको स्वर एकदमै राम्रो रहेछ, मलाई पनि एकदम राम्रो लाग्यो र भोलि दर्शकले त त्यो भन्नु नै हुनेछ होइन तपाईँलाई। अरू कुरा गर्नुभन्दा पनि धेरै त तपाईँको स्वरै सुन्नुपर्छ, दर्शकले त्यही खोज्नुहुन्छ होइन। नयाँ प्रतिभाहरूबाट चाहिँ विशेष गरी तपाईँहरूको प्रतिभा नै देखाउन उहाँको माग हुन्छ। त्यसैले अर्को कुनै गीत अब तपाईँले सम्झिनु भएको छ कि छैन? जस्तो तपाईँ सालैज्यू एकदमै मिठो गाउनु हुँदो रहेछ होइन, अरू कुनै छ अघि गाएको बाहेक?
सालेजो?
हजुर
हजुर छ।
हुन्छ, त्यो एउटा सुनाइदिनु न।
हजुर सर। हातैमा लाउने सुनैको बाला सालै जो, शिरमा लाउने शिर फुल। घाँसै र काट्यो दुई मुटु साट्यो सालै जो, माया कहिले नभुल। हुने र माया ख्याल होइन साँचो सालै जो, माया कहिले नभुल। सबलाई एक दिन बैसाले चुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन बैसाले चुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। काँडा पनि फुल जस्तो हुन्छ नि। ख्याल ख्यालमै हाम्रो पिराती बस्यो सालै जो, दिन दिनै धाउनाले। मनभित्र पनि के हुन्छ हुन्छ सालै जो, माया तिमी आउनाले। हुने र माया ख्याल होइन साँचो सालै जो, माया तिमी आउनाले। सबलाई एक दिन बैसाले चुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। सबलाई एक दिन बैसाले चुन्छ नि, काँडा पनि फुल जस्तो हुन्छ नि। काँडा पनि फुल जस्तो हुन्छ नि। हजुर
एकदम मिठो, यो पनि एकदम मिठो छ होइन। जस्तो अब हजुरले हुन्छ नि आफ्नो गीत निकाल्ने कहिले सोच गर्नुभएको भएन, किनकि यति राम्रो स्वर छ होइन, कहिलेकाहीँ चाहिँ अब आफ्नै गीत चाहिँ आफ्नै एल्बमहरू झिकेर गाउँ त्यो खालको चाहिँ सोच आएको होइन, के छ त्यो चाहिँ?
हजुर, त्यस्तो चाहिँ आउँछ हेर्नु। अब अलिकति आर्थिकको कमीले गर्दाखेरि अब चाहिँ मैले चाहिँ त्यस्तो उस चाहिँ गर्न सकेको छैन।
हजुर
अब गीत निकालौँ भने अब अलिकति स्थिति कमजोर छ हेर्नु।
हजुर
त्यही कारणले मैले अब कसैको साथ र माया अनि चाहिँ पाएँ भने अवश्य एक दिन अगाडि बढ्छु होला जस्तो लाग्छ। अनि चाहिँ अरूको एउटा प्रतिभाको खोजीमा मैले जुन भाग लिएको थिएँ, अनि चाहिँ उहाँहरूको यो श्रीराम भण्डारी उहाँको साथबाट चाहिँ मैले सहयोगबाट चाहिँ एउटा गीत निकालेको छु।
हजुर हजुर
अनि त्यसमा विजेता भएर अनि चाहिँ एउटा मैले छोटो त्यो गीत गाउँछु। हिँडेको छु पागल झैँ बनेर, पागल झैँ बनेर, तिम्रै माया पाउँछु के भनेर, कति कठोरै छ तिम्रो मन। मेरो चोखो मायालाई सकिनौ है बुझ्नलाई, त्यही पिराले पागल हुँदै गछु झन्, पागल झैँ बनेर, पागल झैँ बनेर तिम्रै माया पाउँछु कि भनेर, कति कठोरै छ तिम्रो मन, मेरो चोखो मायालाई सकिनौ है बुझ्नलाई, त्यही पिराले पागल हुँदै गछु झन्, त्यही पिराले पागल हुँदै गछु झन्। हजुर
एकदम मिठो। यो चाहिँ तपाईँको आफ्नो गीत थियो है?
हजुर हजुर।
भनेपछि यो कहिले रेकर्ड गर्नुभएको थियो?
यो मङ्सिरको उसमा आउने उसमा त एक वर्ष भयो।
ए एक वर्ष भयो है।
हजुर हजुर।
भनेपछि हामीले त्यो दर्शकले चाहिँ कहाँ गएर सुन्न सक्नुहुन्छ यो गीत चाहिँ? कुन अब च्यानलमा हाल्नुभएको छ कि अथवा त्यस्तो युट्युबमा हाल्नुभएको छ?
युट्युबमा। हजुर हजुर।
कुन च्यानलमा हाल्नुभएको छ?
खोइ त्यो त उसले उहाँ श्रीराम सरले राख्नुभएको।
ए श्रीराम सरले नै राख्नु, तपाईँलाई थाहा नै भएन है।
हजुर मलाई खासै हजुर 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 सर।
भनेपछि जस्तो अब तपाईँ हुन्छ नि एकदमै लोकदोहोरी एकदम मिठो गाउनु हुँदो रहेछ, आफै लेख्नुहुन्छ त्यस्तो लय सिर्जना यस्तो गर्नुहुन्छ कि हुन्न?
हजुर हजुर, मैले अलिअलि त उ गर्छु लेख्ने।
आफै पनि लेख्नुहुन्छ है?
हजुर हजुर हजुर।
त्यस्तो कुनै छ लेखेको पछिल्लो समय आफै लेखेको कुनै गीत त्यस्तो मिलाउनु भएको छ यसो गुनगुनाउने?
त्यस्तो अहिले चाहिँ अहिलेको चाहिँ छैन।
अहिले चाहिँ छैन है, ठिक छ, तर लेख्न चाहिँ लेख्नुहुन्छ?
हजुर। यताउति कार्यक्रम हुँदा यस्तो अब जुन तिजका गीतहरू त्यस्तो त्यस्तो उस हुँदा चाहिँ गीतहरू त्यस्तोहरू लेख्ने।
ए त्यो गर्नुहुन्छ होइन।
हजुर, अनि गाउने त्यस्तो। हजुर हजुर सर।
जस्तो अब तपाईँलाई गीत गायनमा त एकदमै रुचि रहेछ र एकदम मिठो पनि गाउनुहुन्छ होइन, अरू के केमा रुचि छ तपाईँलाई?
अनि मलाई चाहिँ यस्तो अब मोबाइल तालिमहरू त्यस्तो, अनि चाहिँ यो साबुन सरफहरू त्यस्तो त्यस्तो उ गऱ्यो भने चाहिँ मेरो आफ्नो जीविका चलाउने यताउति उ गर्न चाहिँ सक्छु होला जस्तो लाग्छ।
ए त्यस्तो लाग्छ है।
हजुर हजुर
भनेपछि कुनै खालको ट्रेनिङ भयो भने, हातले गर्ने खालको काम भइदियो भने तपाईँलाई चाहिँ अझ सहज हुन्थ्यो भन्ने तपाईँको चाहना पनि हो होइन?
हजुर हजुर हजुर।
जस्तो अब अहिले चाहिँ कुनै खालको तपाईँले सिप सिक्नु भएको छ कि यहाँ अब संस्थाबाट केही त्यस्तो छ कि छैन, के छ?
मैले चाहिँ यो बाँसको र्याकहरू, यो अगरबत्तीहरू अनि यो मुढाहरू बनाउँछु, अनि त्यस्तो यस्तो ऊहरू चाहिँ कामहरू चाहिँ गर्छु।
ए
कपाल काट्ने यहीँ गाउँका यो मालमलका भाइ बहिनीहरूको सरहरूको यताउति चाहिँ कपाल काट्ने चाहिँ उ गर्छु मैले।
ए त्यस्तो हुन्छ। ए भनेपछि कपालहरू काटिदिनुहुन्छ, मुढाहरू बुन्नुहुन्छ है।
हजुर।
भनेपछि हजुरले बुनेको मुढाहरू चाहिँ यहाँ कि म यो बसेको नि तपाईँले पनि बुन्नुभएको हो?
मैले बनाएको मुढा त उहाँ सुमन सर बस्नुहुन्छ।
ए जे होस्।
हजुर।
ए भनेपछि तपाईँले मुढा बन्नुहुन्छ, कपाल काट्नुहुन्छ भनेपछि त्यो सिप चाहिँ कहिले सिक्नुभएको थियो? यहीँ संस्थामा आइकन सिक्नुभएको?
हजुर हजुर। कपाल काट्ने चाहिँ मैले घरैदेखि नै अरूको भाइ बहिनीहरूको काट्ने यताउति गर्दा गर्दै सिकेको। अनि चाहिँ यो अरूले काट्दाखेरि त्यस्तो उ गर्दा गर्दै हेर्दै सिकेको।
हजुर। ए
अनि चाहिँ यो डोकोहरू बनाउने चाहिँ घरै अरूले बनाएको, बुवाहरूले बनाएको त्यस्तो उ गर्दाखेरि चाहिँ मैले हेरेर हजुर डोकोहरू पनि बनाउँछु मैले, नाम्लोहरू त्यस्तो कामहरू चाहिँ गर्छु मैले।
ए हेरेर अहिले सिक्नुभएको है। ए जस्तो म अलिकति सुरुवातमा मैले यो विषय तपाईँको अपाङ्गता भएको विषयले मैले अलिकति रोकेको पनि थिएँ होइन, मैले यही कुरामा जोड्न मन लाग्यो, तपाईँको कति वर्षको उमेर हुँदा चाहिँ यो यस्तो घटना भएको थियो तपाईँको जीवनमा?
यो 9 वर्षको हुँदाखेरि यस्तो भएको हो।
ए
बुवा मम्मीहरू पनि त्यतै इन्डियातिरै हुनुहुन्थ्यो के अरे पहिल्यै।
हजुर।
अनि म चाहिँ इन्डियामै जन्मिएको। हामी 4जना, दाई अनि 2टा दिदी अनि म।
ए भनेपछि उता भनेपछि तपाईँ कामको सिलसिलामा जानुभएको होइन उहाँ इन्डिया?
होइन, कामको सिलसिलामा होइन सर।
ए उतै बस्नुभएको थियो?
हजुर हजुर, उतै बसेको म।
ए भनेपछि मलाई चाहिँ त्यस्तो लागेर अघि भनेको थिएँ होइन।
हजुर
जस्तो तपाईँ कामको सिलसिलामा होइन वहीँ हुँदाखेरि चाहिँ 9 वर्षको उमेरमा चाहिँ तपाईँको अब त्यो बिरामी हुँदाखेरि गलत सुई परेर यस्तो भएको है?
हजुर हजुर, यो गलत सिप परेर।
ए भनेपछि त्यसपछि 9 वर्ष, अहिले चाहिँ कति उमेर पुग्नुभयो?
अहिले चाहिँ म 25 वर्ष पुगेँ।
ए 25 वर्ष पुग्नुभयो है।
हजुर
भनेपछि 25 वर्षको उमेरमा अब अहिले चाहिँ यस्तै सिपहरूले गर्दा तपाईँलाई जे होस् यहाँ बस्नको लागि चाहिँ त्यति सहजै छ होला नि त, किनकि तपाईँले अब यहाँ गाउँमा काम पनि गर्नुहुँदो रहेछ होइन, जस्तो मुढा बन्नेदेखि लिएर कपाल काट्नेहरू गर्नुहुन्छ, कतिको सहज छ त अहिले यहाँ बस्नको लागि?
हजुर हजुर। यहाँ चाहिँ एकदम राम्रै छ। पहिला चाहिँ अब अलिकति हाम्रो गाउँ चाहिँ अलिकति विकट ठाउँमा भएको कारणले मैले चाहिँ केही पनि गर्न सकेको थिएन। यहाँ चाहिँ अलिकति धेरै सुविधा भएको कारणले मैले आफूले सोचेका कामहरू गर्न सकेको छु।
ए भन्छ अहिले जे होस् यहाँ अलिकति सुविधा भएर तपाईँले जो सिपहरू सिकेको कारणले चाहिँ अहिले सहजै भइरहेछ भन्नुपर्छ होइन।
हजुर हजुर
पक्कै पनि तपाईँको अब एकदमै राम्रो छ स्वर होइन, यसलाई पनि कन्टिन्युटी दिनु होला किनकि यस्तो राम्रो प्रतिभा छ होइन।
हजुर
पक्कै पनि धेरै दर्शकले हेरेर कतिले अवसर पनि तपाईँलाई दिन सक्नुहुन्छ होइन। त्यो अवसर कसैले अब गीत रेकर्डिङ गर्ने त्यस्तो अवसर दिनु भने गर्नुहुन्छ होला नि त, एकदमै तयार हुनुहुन्छ।
हजुर हजुर हजुर।
ठिक छ, अब यो बेला अर्को गीत पनि सुन्नुपर्छ हामीले होइन। तपाईँको त प्रतिभा नै एकदमै राम्रो छ, मलाई त गाउन लगाइराख्न पनि अझ मजा हुन्छ मलाई चाहिँ। कुन गीत चाहिँ सुनाउनुहुन्छ त अब?
मैले एउटा राजु परियार दाजुले गाउनुभएको गीत दुरा डाँडे दाई माया मार्यो रे भन्थ्यो मायालाई भन्ने एउटा पुरानो गीत हो। उहाँलाई राजु परियार दाजुलाई पनि मैले हार्दिक सम्मान गर्दै उहाँको मैले गीत गाउँछु।
गाउनुहुन्छ है?
हजुर हस् हस्।
हुन्छ, दुई लाइन जति गाइदिनु न।
चैते दसैँ तोर्लुङकोट मेला, तोर्लुङकोट मेला, पापिनीको याद आयो यही बेला, दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्दियो मायालाई। तोर्लुङकोट मेला, तोर्लुङकोट मेला, पापिनीको याद आयो यही बेला, दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्दियो मायालाई। दुरा डाँडे दाई माया मार्यो रे भन्दियो मायालाई। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि, दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्दियो मायालाई। त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि, दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्दियो मायालाई। दुरा डाँडे दाई माया मार्यो रे भन्दियो मायालाई। हजुर।
एकदमै मिठो, एकदमै एकदमै मिठो गाइदिनु भयो यो पनि होइन। जस्तो अब तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ को लाग्छ सिङ्गर, अब त्यस्तो गायक गायिकाहरू?
मलाई राजु परियार अनि कुलेन्द्र विक उहाँहरूको चाहिँ एकदम मनपर्छ। हुन त सबैलाई उस मनपर्छ पर्न अन्त, तर विशेष हजुर उहाँहरूको स्वर चाहिँ एकदम मनपर्छ, उहाँहरूको गीतहरू।
विशेष चाहिँ उहाँहरू। ए उहाँहरूको चाहिँ मनपर्छ होइन विशेष गरी।
हजुर
पक्कै पनि एकदमै राम्रो, उहाँहरू त अब चर्चित गायक गायिका पनि हुनुहुन्छ होइन, एकदमै मिठो स्वर।
हजुर हजुर
र तपाईँले पनि एकदमै यो कुराहरूलाई चाहिँ कन्टिन्युटी दिनु होला, तपाईँको स्वर पनि एकदम राम्रो रहेछ होइन।
हजुर।
जस्तो करिब करिब हामी अन्त्यतिर छौँ होइन, तपाईँको अब अरू अरू इन्टरभ्यूमा हामी अपडेट त दिने नै छौँ। जस्तो अब अन्तिममा चाहिँ कुनै गीत गाएर चाहिँ हामी अन्तर्वार्ता क्लोज गरौँ त। अब कुन सम्झिराख्नुभएको छ अहिले दिमागमा?
गीत त मैले एउटा कुलेन्द्र विकको गीत, कुलेन्द्र दाजुको उहाँको गीत मैले गर्छु।
हुन्छ,
हो सानोको याद मुटुमै थोकिन्छ, अनि आँसु बनेर पकिन्छ, हाँस्न सिकायो अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु आज पागल हुन सिकायो। मुटुमै थोकिन्छ अनि आँसु बनेर पकिन्छ, हाँस्न सिकायो अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु आज पागल हुन सिकायो। धेरै धेरै धन्यवाद मायालु आज पागल हुन सिकायो।
एकदमै मिठो, एकदमै मिठो गीतबाट चाहिँ आज तपाईँले अन्तर्वार्ता अन्त्य गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जस्तो तपाईँलाई धेरै दर्शकले हेरिराख्नु भएको छ देश विदेशबाट होइन, ओरिजिनल खबर हेर्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब मेरो स्वरमा पनि सुझाव सल्लाह दिनुहोला, अनि चाहिँ हेरेर कुनै कमी कमजोरी भयो भने हेरेर उस सुझाव सल्लाह दिनुहोला। अनि
त्यही भन्नुहुन्छ होइन, पक्कै पनि त लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, त्यो पनि भनिदिनु न त, तपाईँले नै भन्नुभयो भने अझ सही हुन्छ।
हजुर,
लाइक कमेन्ट सेयर गरिदिनु होला भनिदिनु,
लाइक कमेन्ट सेयर गरिदिनु होला हेरेर।
त्यही भन्नु है। हुन्छ, तपाईँले अब तपाईँको घर यहाँसम्म आयो होइन, तपाईँले यसरी समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, अनि सुमन सरलाई पनि धन्यवाद।